एकपटक के भएछ भन्दाखेरि एकजना राजा रहेछन्, धेरै वर्ष पहिले कुरा हो, एकजना राजा रहेछन्। तिनी राजाले आफ्नो उनको देश चाहिँ सानो थियो, धेरै ठुलो देश थिएन, जस्तो चाहिँ अहिलेको हेर्दाखेरि एउटा चाहिँ गाउँ जस्तै है, एक हिसाबले हेर्दाखेरि एउटा चाहिँ गाउँ जस्तै, धेरै वर्ष पहिले कुरा गरेँ। अनि बाक्लो बस्ती हुन्थ्यो है, हजारौँको सङ्ख्या मान्छेहरू बसोबास गर्थे एउटै गाउँमा पनि, यति धेरै मान्छेहरू बस्थे। त्यसपछि त्यो गाउँका राजा थिए भनौँ है, राजा थिए।
एउटै गाउँमा हजारवटा
राजाले चाहिँ आफ्नो देशका मान्छेहरू कति असल छन्, कति इमान्दार छन्, उनीहरूले कतिको भनेको मान्छन्, कति चाहिँ राजाले भनेको मान्ने र ज्ञानी भएर काम गर्छन्, कतिको चलाक छन्, कतिको बुद्धिमान छन् भन्ने कुरा उनलाई चेक गर्न मन लाग्यो है। राजालाई के गर्न मन लाग्यो? कतिका बुद्धिमान छन्, कतिका इमान्दार छन् भन्ने कुरा राजालाई चेक गर्न, राजालाई चाहिँ उनीहरूको बारेमा जान्न बुझ्न मन लाग्यो। त्यसपछि राजाले के गरेछन् भन्दाखेरि एउटा ठुलो टङ्की निर्माण गर्न भनेछ मन्त्रीलाई। मन्त्रीले चाहिँ त्यो आइडिया दिएका थिए अनि मन्त्रीलाई भनेछन् एउटा ठुलो टङ्की जम्मा गर। टङ्की कस्तो होस् भन्दाखेरि टङ्की चाहिँ बाहिरबाट हेर्न नमिलोस् है, टङ्कीलाई बाहिरबाट हेर्न नमिलोस्, तर टङ्कीमा चाहिँ एउटा भर्याङ राखिदिने अनि भर्याङबाट चढेर खनाउन मिल्ने है, टङ्कीमा चाहिँ केही कुरा खनाउन मिल्ने भन्ने योजना भयो। के गर्ने त भन्दाखेरि हाम्रो देशमा चाहिँ हाम्रो देशको मान्छेले जम्मा गरेको चाहिँ केही दुध जम्मा गरौँ, त्यो दुध चाहिँ अर्को छिमेकी देशमा चाहिँ साह्रै भोकमरी छ, त्यहाँका मान्छेले खाना पाएका छैनन्, त्यहाँका बच्चा बच्चीहरू साह्रै भोकाएका छन्, त्यहाँका बुढाबुढाहरू पनि खानेकुरा नपाएर साह्रै समस्या परेका छन्, उनीहरूलाई चाहिँ हामीले दुध जम्मा गरिदिउँ र त्यो दुध चाहिँ एउटा चाहिँ विशेष खालको भाँडामा जम्मा गरेपछि त्यो चाहिँ दुध जम्दैन अनि हप्ता दिनलाई उनीहरूलाई पुग्छ, कमसेकम हप्ता 10 दिन बाँच्छन्, त्यहाँबाट फेरि उनीहरूको लागि चाहिँ अर्को खानेकुरा व्यवस्था होला, त्यसको लागि चाहिँ हामीले तयारी गरौँ भनेर राजाले विचार गरेका थिए। त्यस्तो भएको भएर उनले के गरे भन्दाखेरि आफ्नो देशभरिका मान्छेलाई झ्याली पिट्न लगाइदिए। डाँडामा गएर, ए देशवासीहरू हो, तिमीहरूले सबै भोलि सबैजनाले भोलि साँझखेर सबैले दुध लिएर आउनु, दुध जम्मा गर्नु, एक एक गाग्री ल्याएर दुध खनाइदिनु है भनेर राजाले चाहिँ झ्याली पिट्न लगाइदिए। एउटा चाहिँ कटुवाल गएर झ्याली पिटेर माथिबाट डाँडाको टुप्पाबाट चिच्यायो। ए ओहो, राजाले त यस्तो भन्नुभएको छ, अब गर्नुपर्छ, राजाले भनेको काम त हामीले अटेरी गऱ्यो भने त हामीलाई सजाय हुन्छ फेरि भनेर सबैजना मान्छे तयारी भएछन्। र भोलिपल्ट चाहिँ सबैले आफ्नो चाहिँ घरमा गएको, कोहीको घर दुईवटा, कोहीको घर तिनवटा भैँसीहरू हुन्थ्यो, उनीहरूले चाहिँ मजासँग दुध दुहेछन् र एक एक गाग्री चाहिँ दुध चाहिँ लाने योजना बनाएछन्। योजना बनाइसकेपछि एउटा चाहिँ जसले दुध दुहेर भ्यायो नि, दुध दुहेर भ्याएपछि उसले सोच्यो, अर्कोले पनि त्यस्तै सोच्यो, अर्को गाउँले पनि त्यस्तै सोच्यो, सोच्दै गयो। एउटा मान्छे चाहिँ उसले के गर्यो भन्दाखेरि, उसले के विचार गर्यो भन्दाखेरि अब त त्यत्रो ठुलो ट्याङ्कीमा चाहिँ दुध हाल्ने है छ, उनीहरू सबैले ट्याङ्की हेरेर गयो नि त, ट्याङ्की त ठुलो छ, ट्याङ्की दुध हाल्ने चाहिँ भर्याङ चढेर गएर दुध हाल्ने है छ, दुध हाल्ने मान्छे त्यहाँ चाहिँ छुट्टै छ, एउटा सैनिक खटाएर राखिएको छ। अब म एक्लैले यत्रा देशभरिका मान्छेले दुध हाल्दाखेरि त्यो ट्याङ्की त ल ल भरिन्छ होइन, भरिने उद्देश्य छ। त्यही किसिमले योजना गरेर बनाएको ट्याङ्की देशभरिका मान्छेले सबैले हाल्दाखेरि अब एउटा घरमा 5-7 जना मान्छे छन्, 10 जना मान्छे छन् होइन, एउटा घरमा 10 जना मान्छे छन्, उनीहरू चाहिँ भैँसीमा दुईवटा भैँसी दुहुँदाखेरि एउटा गाडी दुध बन्छ हो। अब त त्यसरी चाहिँ हाल्दाखेरि त अनि चाहिँ करिब करिब 200 जति घर छन्, 200 गाग्री हुन्छ, 200 गाग्री भनेको 300 गाग्रीको आसपास त्यो ट्याङ्कीमा भरिन्छ, 300 गाग्री त्यो ट्याङ्कीमा अट्छ, तर 200 गाग्री चाहिँ दुध हुने किसिमले योजना बनाइयो। अनि त्यसपछि एउटाले सोच्यो, यत्रा 200 चाहिँ मान्छेले, 200 परिवारले चाहिँ दुध हाल्दाखेरि, 200ले हाल्दाखेरि 199ले दुधै हाले पनि म एकजना मान्छेले एक गाग्री पानी हालेर के हुन्छ र होइन, म एकजना मान्छेले एक गाग्री पानी हाल्छु, मैले एक गाग्री पानी हाल्दा त्यो के हुन्छ र, त्यो त्यत्रो दुधमा त घोलिन्छ होइन। जस्तो हाम्रो घरमा चाहिँ एक बाल्टी चाहिँ दुधमा तिमीले एक गिलास पानी हाल्दा त्यहाँ पानी हालेको चिनिन्छ चिनिन्न नि, एक बाल्टी दुध पुरै दुध एक बाल्टी छ, एक गिलास तिमीले पानी हाल्यो कसलाई के थाहा, एक गिलास पानी हालेको थाहा त हुन्न नि। त्यस्तै उसले सोच्यो, एउटा मान्छेले के सोच्यो, मैले चाहिँ एक गाग्री पानी हालिदिन्छु, एक गाग्री चाहिँ मैले हालिदिन्छु, के हुन्छ र यत्रो चाहिँ 200 मान्छेमध्ये 199ले दुध हाल्छन्, मैले पानी हालिदिन्छु, के हुन्छ र भन्ने सोचेर उसले चाहिँ गाग्रीमा चाहिँ टक्क छोपेर माथिबाट कपडाले छोपेर अनि चाहिँ लिएर गयो, पानी हालेर लिएर गयो। अनि लर दियो, दिइसकेपछि त्यो मान्छेले चाहिँ टक्क चाहिँ माथि त्यो भर्याङमा चढेर होइन, सैनिकले चाहिँ टक्क भर्याङमा चढेर अनि त्यो खनायो, उसको भाँडाको दुध खनायो, अर्कोले पनि ल्यायो खनायो, अर्कोले पनि ल्यायो खनायो, अर्कोले पनि ल्यायो खनायो, सबैले त्यही गर्दै गर्दै गयो। त्यसपछि भोलिपल्ट अब साँझ भयो, काम सकियो होइन, साँझ काम सकिएपछि राति चाहिँ अब राति चाहिँ हेर्न समस्या हुन्छ र भोलिपल्ट बिहानै चाहिँ राजा र अनि अरू सैनिकहरू भएर हेर्न गयो, मन्त्रीहरू भएर हेर्न गयो।
जब चाहिँ उनीहरू चाहिँ त्यो ट्याङ्की चाहिँ सब राम्रोसँग बिस्तारै मेसिनले उठाएर अथवा चाहिँ विभिन्न सामग्री प्रयोग गरेर, सामानहरू प्रयोग गरेर मान्छेले उचालेर बिस्तारै भुइँमा राखेर हेर्छन् त त्यहाँ त एक थोपो पनि दुध छैन, एक थोपो पनि दुध छैन। राजा अचम्म परेछन्। अनि राजाले चाहिँ अचम्म परेछन्, अनि मन्त्रीलाई सोधेन किन यस्तो भयो भनेर चाहिँ, अनि चाहिँ मन्त्रीलाई सोद्धाखेरि मन्त्रीले के भन्यो थाहा छ? हेर्नुहोस् महाराज, तपाईँले चाहिँ हाल्न दुध हाल्ने सबैलाई दुध ल्याउनु भन्नुभयो, तर पक्कै पनि मान्छेले के सोचे भन्दाखेरि म एक्लै मान्छेले एक गाग्री पानी हाल्दा के हुन्छ र भन्ने मैले सोचेँ, अर्कोले यिनले पनि त्यही सोचे, तिनले पनि त्यही सोचे, तिनले पनि त्यही सोचे, सबैले के सोचे म एक्लैले एक गाग्री पानी हालेर के हुन्छ र, यत्रा मात्र यत्राले दुध हाल्दाखेरि म एक्लैले एक गाग्री पानी हाल्दा त केही हुन्न भन्ने सोचेर सबैले त्यही कुरा विचार गरेर अनि सबैले आखिर के भयो, त्यो ट्याङ्कीमा चाहिँ दुध होइन पानी मात्र भयो। त्यसैले हामी पनि के गर्छौँ भन्दाखेरि उसले बिगारेर उसले बिगारेर के हुन्छ, उसले बिगारेर के हुन्छ, उसले बनाएर मात्र के हुन्छ र भन्ने सोच्यो भने के हुन्छ, हामी चाहिँ खराब हुँदै जान्छौँ, हामी चाहिँ के हुन्छ नराम्रो काम गर्दै जान्छौँ होइन। जस्तो समूहमा भयो नि एक झापड लगाएर एउटा कसैलाई पिट्यो, तिम्रो 10जना ग्रुप छ, 10जना ग्रुप मध्ये एकजनाले गएर एकजनालाई जाममा गाला हान्यो भने थाहा हुन्न नि कसले पिटेको भन्ने त हो होइन। तर चाहिँ के हुन्छ, गल्ती त पक्रिन्छ पछि जसरी पनि। त्यही भएर हामीले खराब गर्नु हुँदैन, सधैँ असल काम गर्नुपर्छ, इमान्दार बन्नुपर्छ होइन। आफूलाई जुन कर्तव्य दिएको, जुन काम दिएको त्यो काम पुरा गर्ने प्रयास गर्नुपर्छ। कि अर्कोले त्यो गर्ला कि नगर्ला भनेर सोच्ने होइन कि आफूले पुरा गर्नु पऱ्यो, आफूले राम्रो गर्नु पऱ्यो है। अर्को साथीले चाहिँ पास होस् कि फेल होस्, जस्तो तिमीलाई होमवर्क गरे छैन भने के हुन्छ, त्यसले पनि गरे छैन, उसले पनि गरे छैन सर भनेर तिमीलाई भन्छ नि, त्यस्तो भन्न हुँदैन। मैले गरेको छैन सर, अरूको बारेमा मलाई थाहा भएन भन्ने होइन। ए सर त्यसले पनि होमवर्क गरे छैन, ए सर त्यसले यहाँ क्लासमा आएर होमवर्क गरेको, अँ सर त्यसले चाहिँ घर कपी छोडेर आएर ढाँटेको छ होइन, तिमीहरू भन्छ नि, त्यस्तो भन्ने होइन। आफ्नो बारेमा भन्ने, सर मैले होमवर्क गरेको छु, सर मैले होमवर्क गरेको छैन, गरेको छैन, ओ त्यसले गरे गरेको छैन, उसले गरेको छैन, त्यो मलाई चाहिँ मतलब विषय भएन। त्यसरी हामीले सोच्नुपर्छ। Okay, thank you.